18 अध्यायमा 21 पदमा पढेर गयौँ, एलिया र बालका पुजारीहरूसँग त्यहाँ एउटा च्यालेन्ज भएको छ है। अनि एलियाले भन्छ, तिमी अहिले कहिलेसम्म दोधारमा बस्छौ हैन है, तिमी चाहिँ दोधारमा नबस, आज के गर्नुपर्छ, छिनोफानो गर्नुपर्छ भनेर त्यहाँ बताएको छ है। अब यहाँ एउटा हामीले 13 अध्यायमा पनि एउटा कुरा पढेर गयौँ, जुन चाहिँ एउटा भविष्यवक्ता छ, परमेश्वरको आज्ञा पालन गर्ने भविष्यवक्ता है। त्यो भविष्यवक्तालाई चाहिँ वचन आयो, परमेश्वरले उसलाई आज्ञा गर्नुभयो कि यहुदामा होइन गएर, यहुदाको बेतेलमा गएर चाहिँ भविष्यवाणी गर, त्यसको विरोधमा भविष्यवाणी गर, अनि त्यहाँ चाहिँ तैँले नखानु नबस्नु, अनि त्यही बाटो फेरि तिमी फर्केर नजानु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको थियो। आउनुहोस् त 13 अध्याय 2 पद, पहिलो राजा
अनि परमप्रभुको वचनमा त्यस वेदीको विरोधमा कराएर उनले यसो भने, वेदी, हे वेदी, परमप्रभु यसो भन्नुहुन्छ, हेर, दाउदको घरानामा योशियाह नाम भएको एउटा बालक जन्मनेछन्, अनि उनले तमाथि धूप बाल्ने डाँडाका थानहरूका पुजारीहरूलाई नै तमाथि बलि चढाउनेछन् र तमाथि मानिसहरूका हड्डी जलाइनेछन्।
है। अनि त्यो बुझ्नको लागि 7-8 पद पढ्नुहोस्,
अनि राजाले ती परमेश्वरका जनलाई भने, मसँग घर जाऊ र आफूलाई ताजा तुल्याऊ, अनि म तिमीलाई इनाम दिनेछु। अनि परमेश्वरका जनले राजालाई भने, तपाईँले आफ्ना आधा घर मलाई दिनुभए तापनि म तपाईँसित जाने छैन र यस ठाउँमा न रोटी खानेछु न पानी नै पिउनेछु, किनकि परमप्रभुको वचनद्वारा मलाई यसो भन्ने आज्ञा भएको छ, तिमीले रोटी नखानु, पानी पनि नपिउनु, अनि जुन बाटो आएका थियौ त्यो बाटो भएर नफर्किनु।
9 पद पनि। है। यो भविष्यवक्तालाई परमेश्वरले आज्ञा गर्नुभयो कि यहुदाको बेतेलमा, बेतलेहममा होइन, बेतेलमा गएर चाहिँ त्यहाँको राजाको विरुद्धमा है तिमीले के गर्नु, एकदमै भविष्यवाणी गर्नु, भन्नु है। दुई पदमा हामीले पढेको होइन, आज यो चाहिँ यस्तो हुन्छ है, वेदीको बारेमा होइन, त्यहाँको सबै कुरा यस्तो हुन्छ भनेर आज्ञा चाहिँ परमेश्वरले गर्नुभएको थियो। त्यही अनुसार उसले गरे, के गरे, आज्ञा गरे, भविष्यवाणी गरे। त्यो भविष्यवाणी गर्दा हुँदै उसलाई चाहिँ के भयो अरे, राजाले चाहिँ के भन्छ यहाँ आउनुहोस् त 4 पद
अनि यस्तो भयो, जब राजा यारोबामले बेतेलमा भएको वेदीको विरोधमा कराएर भनेको परमेश्वरका जनको कुरा सुने, तब तिनले तिमीहरू त्यसलाई पक्र भन्दै त्यस वेदीबाट आफ्नो हात पसारे। तब उनको विरोधमा पसारिएको तिनको हात सुक्यो र तिनले त्यो फेरि आफूतिर खिच्न सकेनन्।
है, त्यो वेदी चाहिँ परमेश्वरको वेदी थियो, अनि त्यो वेदीको विरोधमा चाहिँ त्यो भविष्यवाणी त्यसले गरेको थियो है। अब वेदीलाई चाहिँ भविष्यवाणी गर्ने यो को मान्छे हो होइन, यसलाई चाहिँ के गर्नुपर्छ, अब कारवाही गर्नुपर्छ है। उसले आफूले गरेको गल्तीको बारेमा चाहिँ उसले चाहिँ याद गरेन, उसले त्यो वेदीलाई चाहिँ होइन एउटा चाहिँ एकदमै अब कठपुतली जस्तो बनाइसकेको थियो वेदीलाई होइन, परमेश्वरको वेदी गर्ने ठाउँ, किनभने उसले अरू वेदीहरू पनि त्यहाँ चढाएको कुरा हामी देख्छौँ है। त्यो वेदीको विरोधमा चाहिँ भविष्यवाणी गर्न परमेश्वरले आज त्यो होइन भविष्यवक्तालाई पठायो। उसले चाहिँ भविष्यवाणी गर्दा चाहिँ अब उसलाई रिस उठ्यो होइन, स्वाभाविक रिस उठ्छ पनि। राजाले के गरे, यो चाहिँ यसको विरोधमा चाहिँ होइन, वेदीको विरोधमा चाहिँ भविष्य गर्ने को, यसलाई समात भनेर यसो हात पसार्दा त के भयो अरे, हात त पसारेको पसारै भयो अरे। उसले फेरि के गर्नु सकेन, खिच्नु सकेन है। अब यहाँ त्यसपछि अनि फेरि त्यो व्यक्तिले होइन अनुरोध गर्छ, अनि राजा फेरि त्यो भविष्यवक्ताले के गरिदिन्छ, प्रार्थना गरिदिन्छ, अनि उसको हात फेरि जेको त्यो भइहाल्छ, आफूतिर खिच्न सक्छ होइन। त्यसपछि उसले भन्छ, अब मेरो घर जाउँ, बसौँ, खाउँ, ताजा हौँ भन्दाखेरि उसले भन्छ, परमेश्वरले मलाई यहाँ नखानु भन्नुभएको छ, नपिउनु भनेको छ, नबस्नु भनेको छ, त्यो बाटो नफर्किनु भन्नुभएको छ, यस कारणले गर्दा म बस्न सक्दिनँ, तपाईँको आधी राज्य दिए पनि म बस्न सक्दिनँ भनेपछि चाहिँ फर्केर आउँछ। त्यो कुरा चाहिँ त्यहाँ एकजना वृद्ध भविष्यवक्ताले चाहिँ थाहा पाउँछ। भन्नुहोस् त 11 पद पढ्नुहोस् त।
अनि बेतेलमा एकजना वृद्ध भविष्यवक्ता बस्थे। अनि तिनका छोराहरूले आएर परमेश्वरका जनले त्यस दिन बेतेलमा गरेका सबै कामहरूको विषयमा तिनलाई सुनाइदिए। उनले राजालाई भनेका शब्दहरू पनि तिनीहरूले आफ्ना बाबुलाई सुनाइदिए।
12 पनि।
अनि तिनीहरूका बाबुले तिनीहरूलाई सोधे, उनी कुन बाटो गए? किनकि यहुदाबाट आएका ती परमेश्वरका जन कुन बाटो भएर गए सो तिनका छोराहरूले देखेका थिए।
है। अनि 14 पद पढ्नुहोस् त।
अनि ती परमेश्वरका जनको पछि पछि गएर उनलाई एउटा
बजार।
बाजराको रुखमुनि बसिरहेका भेटाए। अनि तिनले उनलाई भने, के तपाईँ नै यहुदाबाट आउनुभएको परमेश्वरका जन हुनुहुन्छ? अनि उनले भने, म नै हुँ।
है, त्यसो 15-16 पनि पढ्नुहोस् बुझ्नको लागि।
तब तिनले उनलाई भने, मसँग घर आउनुहोस् र रोटी खानुहोस्। अनि उनले भने, म तपाईँसँग फर्कन सक्दिनँ, न त तपाईँको साथमा जान नै सक्छु। अनि म तपाईँसँग यस ठाउँमा न रोटी खानेछु न पानी नै पिउनेछु,
अनि 17 पनि पढिदिनुहोस् न।
किनकि परमप्रभुको वचनद्वारा मलाई यसो भनिएको छ, त्यहाँ तिमीले रोटी नखानु, पानी नपिउनु, अनि जुन बाटो भएर तिमी आएका थियौ त्यो बाटो भएर नफर्कनु।
18 पनि।
अनि तिनले उनलाई भने, म पनि तपाईँ जस्तै एक भविष्यवक्ता हुँ।
त्यो वृद्ध व्यक्तिलाई ढाँट्दैछ है, त्यसलाई भन्दैछ म पनि तपाईँ जस्तै भविष्यवक्ता हुँ, मलाई पनि परमेश्वरले भनेको भन्दैछ। पढ्नुहोस् त।
अनि परमप्रभुको वचनद्वारा एकजना स्वर्गदूतले मलाई यसो भनेका छन्, उनलाई आफ्नो साथमा आफ्नो घरमा फर्काएर ल्याऊ र उनले रोटी खाउन् र पानी पिउन्।
हजुर।
तर तिनले उनीसित झुट बोलेका थिए।
है, त्यसपछि त्यो 19 पद भन्छ त्यो भविष्यवक्ता त के भयो, फर्केर गयो है। पढ्नुहोस् त।
तब उनी तिनीसँग फर्केर गए अनि तिनको घरमा रोटी खाए र पानी पिए।
है, उसले रोटी खायो पानी पियो। भविष्यवक्ताले चाहिँ ढाँटेको थियो होइन, मलाई पनि हो तपाईँ जस्तै भविष्यवक्ता हो, म पनि, मलाई पनि स्वर्गदूतले भनेको छ तिमीलाई गएर फर्काएर ल्याएर खानु भनेको छ। अनि अब परमेश्वरले भनेको रहेछ भनेर उसले सुनेर के गर्यो, आज उसलाई चाहिँ राजालाई पनि भनेको कुराहरू उसले के गर्यो, छोडिदियो। फेरि फर्केर गएर उसले खाँदा हुँदै त्यो खाएको भोलिपल्ट उसलाई के गरिदियो, बिदा गर्दा हुँदै है त्यहाँ चाहिँ एउटा घटना, अचम्म घटना घटेको छ। पढ्नुहोस् त 23-24 पद।
अनि यस्तो भयो, उनी रोटी खाइसकेपछि र पानी पिइसकेपछि तिनले उनका निम्ति अर्थात् तिनले फर्काएर ल्याएका ती भविष्यवक्ताका निम्ति एउटा गधामा काठी कसिदिए। अनि जब उनी गइरहेका थिए तब बाटोमा एउटा सिंहले उनलाई फेला पार्यो र उनलाई मार्यो अनि उनको लास बाटोमा फ्याँकियो।
हजुर।
अनि त्यो गधा त्यसको बगलमा उभियो र सिंह पनि त्यस लासको छेउमा उभिरह्यो।
हेर्नुहोस् है, यहाँ एकदम अचम्मको घटना घट्यो है। एउटा सिंह छ जसले होइन आक्रमण त्यो व्यक्तिलाई गर्यो, तर त्यो गधामा जो चाहिँ गधामाथि चढेर आएको व्यक्ति थियो त्यो व्यक्तिलाई चाहिँ के गरे अरे, सिंहले पक्रेर मार्यो होइन। त त्यो गधालाई चाहिँ के गरेन, मारेन। अचम्म कुरा होइन भन्नु त, सिंह बाघहरूले चाहिँ जनावरलाई मार्दैन र? मार्छ नि है। जनावरलाई त उसले त पहिल्यै खान्छ झन्, मान्छेलाई भन्दा पनि पहिला होइन। आज तर तपाईँले मैले यहाँ हेर्दा हुँदै के देख्छौँ, त्यो सिंहले त त्यो भविष्यवक्तालाई मात्रै के गरेको छ, मारिदिएको छ। गधालाई त मजाले साथी जस्तो भएर बसिरहेको छ है। त्यसपछि कति बेरपछि त्यो कुरा चाहिँ त्यही फेरि भविष्यवक्ता जो झुट बोलेको थियो नि त्यो भविष्यवक्ता कहाँ पुग्छ। अनि त्यो भविष्यवक्ता फेरि फर्केर हेर्न आउँदा चाहिँ अझै पनि त्यो सिंह र चाहिँ गधा त साथमै बसिरहेको हुन्छ। हेर्नुहोस् त, पढ्नु त्यो अघि हामीले पढेको थियो होइन अघि 28 पद।
अनि तिनी गएर उनको लास बाटोमा पडिरहेको र त्यस लासको छेउमा त्यो गधा र त्यो सिंह उभिरहेको भेटाए। त्यस सिंहले न त त्यस लासलाई खायो न त्यस गधालाई नै च्याचुत पार्यो।
है, यो घटना कति बेर पहिला घटेको थियो है। त्यो घटना घटिसकेपछि है त्यो समाचार चाहिँ त्यो भविष्यवक्ता कहाँ आयो। अनि भविष्यवक्ता फेरि फर्केर गएर जाँदा पनि त्यो सिंह त के छ अरे, गधासँगै बसिरहेको छ है, गधासँगै बसिरहेको छ। अब तर उसले के गरेको छैन, गधालाई मारेको छैन। तर त्यो लास के अरे, अब त्यो लास त्यहाँ बस्दासम्म सिंह बस्दा कसले जाने त्यो लास उठाउन लाग्दैन नि त। त्यो लास पनि त्यहीँ छ, गधा पनि त्यहीँ छ, सिंह पनि त्यहीँ छ हो। र फेरि भविष्यवक्ता गयो, भविष्यवक्ताले फेरि के अरे अब त्यो लासलाई उठाएर उसले के गरिदिन्छ, दफन गरिदिन्छ है। अब यो सबै कुरा हेर्दा हामीसँग समय छैन है। यहाँ मैले भन्न खोजेको कुरा चाहिँ हामी पनि यस्तै अवस्थाका व्यक्तिहरू छौँ है। हामी पनि यस्तै अवस्थाका व्यक्तिहरू छौँ जुन भविष्यवक्ताले परमेश्वरको वचन लिएर गएको थियो होइन, जुन भविष्यवक्ताले चाहिँ वेदीको बारेमा चाहिँ के गरेको थियो, भविष्यवाणी गरेको, एकदम दामी भविष्यवाणी गरेको थियो।
अनि त्यो भविष्यवाणी अनुसार त्यो घटना पनि भयो है। त्यो भविष्यवक्ता गर्दा भविष्यवाणी गर्दाखेरि त्यो यारोबाम राजाले चाहिँ यो को यो वेदीको विरोधमा चाहिँ भविष्यवाणी गर्दाखेरि हात ठडाउँदा के भयो, उसको हात सुकिगयो होइन, आउनु सकेन, आफू त खिच्नु सकेन हो। आज यस कारण आज तपाईँलाई मैले पनि यो कुरा चाहिँ एकदमै याद गर्नुपर्छ होइन। आज भविष्यवाणी गर्नु भनेको के थाहा छ तपाईँलाई? वचन दिनेलाई चाहिँ भविष्यवाणी गरेको भन्छ बाइबल अनुसार हो। ए तपाईँलाई मैले पनि भविष्यवाणी गर्ने वचन दिनेलाई औँला ठडायो भने तपाईँ मेरो हात चाहिँ के सक्छ, सुक्नु सक्छ हो। तपाईँले मेरो जिब्रोमा चाहिँ के हुन्छ, यसले यस्तो वचन दिएको भन्यो भने तपाईँले मेरो जिब्रो के हुनसक्छ, सुक्नु सक्छ। यस कारण परमेश्वरको वचनको भविष्यवाणीको भविष्यवक्ताको विरोधमा हामी कहिले पनि बोल्नु हुँदैन। यो पहिलो गल्ती यारोबामले गर्यो है। यदि तपाईँहरू म पनि यस्तै प्रकारले परमेश्वरको जनहरूको चाहे भविष्यवाणी गर्ने होस्, चाहे प्रभुको जनहरूको कोही पनि होस्, उसको विरोधमा तपाईँ बोल्दै हुनुहुन्छ, औँला ठडाउँदै हुनुहुन्छ भने तपाईँले मैले के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। त्यो यारोबामले त्यहाँ पश्चाताप गरेर भन्छ, पढ्नुहोस् त, आउनुहोस् त 13 अध्याय 6 पद पढ्नुहोस् त।
अनि राजाले जवाब दिएर ती परमेश्वरका जनलाई भने, अब परमप्रभु तपाईँका परमेश्वरलाई निगाह पाउनका निम्ति बिन्ती चढाएर मेरो निम्ति प्रार्थना गरिदेऊ
हजुर, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्,
र मेरो हात मलाई फिर्ता दियोस्।
मलाई फिर्ता दियोस्।
अनि परमेश्वरका जनले परमप्रभुसित बिन्ती गरे,
परमप्रभुका जनले प्रभुसित बिन्ती गरे,
तब राजाको हात तिनलाई फिर्ता दिइयो र पहिले जस्तै थियो त्यस्तै भइगयो।
तिनलाई फिर्ता दियो। हेर्नुहोस् है, हेर्नुहोस् त, यस्तो भविष्यवक्ता थियो। उसले प्रार्थना गरिदियो, त्यो राजाको हात त फेरि जिउका त्यो भइहाल्यो है। हो, उसले के गर्नु पर्यो, के गरे मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर त्यो भविष्यवक्तालाई भन्नु पर्यो। तपाईँ म पनि अब यसरी आज हामी एक भाइ बहिनीको विरोधमा, दाजुभाइको विरोधमा है, प्रभुको जनहरूको विरोधमा, प्रभुको दासहरूको विरोधमा, मण्डलीको विरोधमा हामी कतिपल्ट कति कति कुरा गरेका छौँ, अनदेखी कुरामा है हामी गरिरहेका हुन्छौँ। तर तपाईँलाई मैले चाहिँ के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। नै त यस्तो अवस्था आउनुसक्छ है, हामी सुक्छौँ है। हुन त हाम्रो हात चलिरहेको होला, हाम्रो जिब्रो चलिरहेको होला, हामीलाई केही भएको छैन सोच्छौँ, तर हाम्रो आत्मिक जीवन के हुन्छ, सुकिरहेको हुन्छ। हाम्रो हात बढाउनै सक्दैन प्रभुको कामको लागि हो। अब प्रभुको कामको लागि हामी खुट्टा बढाउनै सक्दैनौँ, किन? आज त श्राप परेको छ नि त है, आज त हात उठाएको छ। यस कारण तपाईँलाई मैले आज यो कुरामा के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। अनि यो व्यक्ति जो भविष्यवक्ता, यस्तो खतरा भविष्यवक्ता है, जसले प्रार्थना गरिदिएपछि उसको हात चाहिँ जिउ कति भयो त्यो राजाको है, त्यही व्यक्ति चाहिँ के भयो फेरि त्यहाँ गएर चाहिँ उसको मृत्यु हुनु परेको छ। किन भन्दा चाहिँ उसले परमेश्वरको आज्ञालाई भन्दा मान्छेको आज्ञालाई उसले हेऱ्यो। किन भन्दा उसले पहिला भने राजालाई पनि भनेको थियो, अरूलाई पनि भनेको थियो कि मलाई चाहिँ परमेश्वरले यहाँ नखानु भनेको छ, नपिउनु भनेको छ होइन, फर्केर नजानु भनेको छ, यस कारण म खान पनि सक्दिनँ, बस्नु पनि सक्दिनँ, पिउन पनि सक्दिनँ होइन, म चाहिँ यहाँ फर्किनुपर्छ, म जानुपर्छ भनेर भनेको थियो। तर त्यो अर्को भविष्यवक्ताले के गर्यो, एउटा झुट बनाएर, अब परीक्षा होला हुनसक्छ होइन, उसलाई चाहिँ एउटा चाहिँ जाँच हुनसक्छ। उसले के भन्छ, म पनि भविष्यवक्ता नै हुने, तिमी जस्तै हो होइन, मलाई चाहिँ स्वर्गदूतले पठाएको छ के तपाईँलाई। यदि त्यो व्यक्तिलाई परमेश्वरले नै गएर त्यहाँ खानु भनेको भए चाहिँ के अर्को मान्छेलाई बोलाएर चाहिँ उसलाई चाहिँ के अरे भन्नु लाउनु पर्थ्यो त, हो कि होइन भन्नुहोस् त, सिधै कुरा हो कि होइन भन्नु त। त्यो व्यक्तिलाई परमेश्वरले आज्ञा गर्यो, गएर के गर्नु, त्यो वेदीको विरोधमा, राजाको विरोधमा तैँले भविष्यवाणी गर भनेर भन्नुभएको थियो र त्यो ठाउँमा नखानु, नबस्नु होइन, त्यो बाटो नफर्किनु भन्नुभएको थियो भने त्यो परमेश्वरले फेरि गएर फर्केर त्यहाँ खा भनेर चाहिँ त्यसलाई भन्नु सक्नुहुन्थेन? सक्नुहुँदैन भन्दा त्यो अर्कोले चाहिँ मलाई परमेश्वरले भनेको, स्वर्गदूतले भनेको भनेर भन्दा कसरी पत्ता हुने? हेर्नुहोस् त, आज हामी यस्तै प्रकारले कति बेला चाहिँ मान्छेको भनाइहरूमा चाहिँ लागिरहेको हुन्छौँ क्या। उसलाई चाहिँ परमेश्वरको आज्ञा, उसले त्यति बेला भनेको त्यो भविष्यवक्ताले हो ठिकै छ होइन, यो भविष्यवक्ताले मलाई भनेको छ यसरी, उसलाई स्वर्गदूतले आएर भनेको अरे ल ठिकै छ। एकपल्ट उसले प्रभुलाई सोध्नु सक्थ्यो नि त, प्रभु तपाईँलाई मलाई यस्तो आज्ञा गर्नुभएको थियो होइन त, यो एउटा व्यक्ति आउँदैछ यहाँ जसले भन्दैछ कि मलाई चाहिँ त्यो देश त्यहाँ ठाउँमा फर्केर जानलाई होइन खानु भन्नुभएको छ अरे, तपाईँले के कुरा हो भनेर उसले प्रार्थना गर्नु सक्थ्यो नि त। उसले सकेन। उसले के गर्यो, सेधै यो पनि भविष्यवक्ता हो भनेर चाहिँ ऊ के उसको पछि पछि लागेर परमेश्वरको आज्ञालाई के गरे, उल्लङ्घन गरिदियो। यस कारणले गर्दा यो कुरालाई त मैले के बुझ्नुपर्छ भने हामीले पनि है, हामीले नि के गर्नुपर्ने रहेछ, परमेश्वरको वचन है, आज परमेश्वरको आज्ञा होइन जो परमेश्वर तपाईँ मलाई दिनुभएको छ, आज हामी मान्छेमा भर परेर चाहिँ त्यो कुरालाई के गर्नु हुँदैछ, तोड्नु हुँदैन है। यो भविष्यवक्ताले के गर्यो, त्यो अर्को भविष्यवक्ताको कुरा सुनेर परमेश्वरको आज्ञालाई के गर्यो, उसले छोडिदियो है। उसले त्यो के अरे परमेश्वरको आज्ञालाई के अरे तोडिदियो। यस कारण तपाईँ म पनि आज यी दिनहरूमा यदि परमेश्वरको सेवकाई, परमेश्वरको बाटोमा, परमेश्वरको मार्गमा हिँड्दा हिँड्दै यदि कोही मान्छेले तपाईँलाई बङ्गाउँदैछ, तपाईँलाई कोही मान्छेले चाहिँ के अरे अब बाटो बुटो पार्दैछ भने यो कुरा याद गर्नुपर्छ तपाईँ मैले।
त्यो भविष्यवक्ताको चाल हुन्छ हाम्रो होइन। त्यो भविष्यवक्ता के भयो अरे, पछि बिचरा गयो नि आफ्नो देशतिर फर्केर गयो, अब त मासु भात खायो होला होइन, मासु भात खाएर जाँदै थियो, बाटोमा जाँदा जाँदा के अरे सिंहले पक्रेर त च्याटचुट बनाइदियो है। त्यो मासु भात त बाटोभरि छिरिदियो होइन, बाटोभरि छिट्यो हेर्नुहोस् त है। आज त्यो सिंह जस्तो भएर आएको को थियो? शैतान थियो नि होइन। शैतानलाई त त्यो सिंह नै भएको भए त्यो चाहिँ नि के अरे गधालाई मार्थेन र, हो मारे पनि खान्थेन त, खाएन नि, खालि मारे मात्र। हेर्नुहोस् त शैतान यस्तो चलाक छ है। शैतान चाहिँ कुनै पनि जनावरको विरोधमा छैन अरे, विश्वासीको विरोधमा मात्रै छ शैतान है। शैतान जहिले पनि विश्वासीलाई मात्रै के गर्छ? आक्रमण गर्छ हो। आज त्यो आक्रमण किन गर्दो रहेछ भन्दा चाहिँ आज पहिलो कुरा हामी हेऱ्यौँ के अरे, जब हामी परमेश्वरको आज्ञालाई छोडेर मान्छेको आज्ञालाई सुनि पठाउँछौँ है, परमेश्वरको आज्ञालाई त्यागेर मान्छेको आज्ञा अनुसार मान्छेको पछि लागि पठाउँछौँ है, नजा भनेको ठाउँ हामी गई पठाउँछौँ, नगर भनेको कुरा गरी पठाउँछौँ, नखा भनेको खाइ पठाउँछौँ। त्यो व्यक्तिले के हो? खायो पियो है, त्यो नजा भनेको ठाउँमा गई पठायो। हेर्नुहोस्, तिनवटा कुरा चाहिँ उसले भनेको छ, मलाई नखानु पनि भनेको छ, ए चारवटा कुरा, नखानु, नबस्नु, नपिउनु र त्यो ठाउँमा फर्केर नजानु परमेश्वरले भन्नुभएको थियो। उसले चाहिँ भने, राजालाई पनि भन्यो होइन, राजालाई पनि परमेश्वर मलाई यस्तो भन्नुहोस्, म त मैले आधी राज्य दिए पनि म के गर्नु सक्दिनँ, यहाँ बसेर खाएर पिएर बस्न सक्दिनँ म भनेको फर्केको थियो नि है। त्यही भविष्यवक्तालाई पनि भन्दै थियो, परमेश्वर मलाई आज्ञा गर्नुभएको छ, मलाई नखानु भनेको छ, नपिउनु भनेको छ, हो नबस्नु भनेको छ, त्यो ठाउँ फर्केर नजानु भन्नुभएको छ भन्दा होइन होइन, म पनि तपाईँ जस्तै भविष्यवक्ता हो नि होइन, मलाई त स्वर्गदूत पठाएर चाहिँ भनेको छ कि तपाईँलाई फर्काएर ल्याउनु भनेर भन्दा चाहिँ उसले के अरे सबै कुरा हरायो। चारवटा कुरा उसले गर्यो होइन, नखाने कुरा पनि खायो, नपिउने कुरा पनि पियो होइन, नजानु पर्ने ठाउँ पनि गयो होइन, नबस्ने ठाउँ पनि के अरे बसिदियो। हेर्नुहोस् है, तपाईँलाई मलाई बिग्रिने भनेको चारवटा कुराले बिगर्छ मान्छे, एउटा खानेकुराले बिगर्छ, एउटा पिउने कुराले बिगर्छ, एउटा नबस्नु पर्ने ठाउँमा बस्नाले बिगर्छ, अर्को कुरा चाहिँ के गर्छ, नजानु पर्ने ठाउँमा हामी फर्केर गइरहेको हुन्छौँ क्या है। परमेश्वरले तपाईँ मलाई जहिले पनि यो चारवटा कुरामा चाहिँ एकदमै होसियारी भएको चाहनुहुन्छ। खानेकुरा भन्दा भात मात्रै सोच्नु होला, कति भोकको कुराहरू हुन्छ होइन। हो संसारमा भोक भन्ने कुरा तपाईँलाई थाहा छ होला होइन, यहाँ चाहिँ एक्सप्लेन गर्दा अलिकति असब जस्तो होला है। भोक भन्ने कुरा मान्छेलाई धेरै हुन्छ, त्यो भोक छ भन्दा चाहिँ तपाईँले खान मिल्दैन नि है। पिउने कुरा भन्दा पिउने कुरा मिल्दैन नि होइन। नजा भनेको ठाउँ जानु हुँदैन हामी, नबस भनेको ठाउँ जानु हुँदैन है। बस्न पाएन थ्याच्चै नबस्नु, बोल्न नआउने प्याच्चै नबोल्नु भन्छ होइन हो। आज हामी गर्नु हुँदैन विश्वासले। चारवटा कुरा चाहिँ हामीले इम्पोर्टेन्ट, तपाईँ कहाँ बस्दै हुनुहुन्छ त्यो सबैभन्दा इम्पोर्टेन्ट तपाईँले विचार गर्नुपर्छ है। तपाईँ कहाँ बस्दै हुनुहुन्छ है। आज हामी चाहिँ विश्वासी पवित्र जन होइन, प्रभुका छोराछोरी भएर के हामी पाप गर्ने ठाउँमा बसिरहेका छौँ होइन। यो कुरा याद गर्नुहोस्, म त विश्वासी हो, म दह्रो छु, मलाई त केही हुँदैन नसोच्नुहोस् है। खराब सङ्गतले भला सङ्गतलाई बिगार्छ जहिले पनि है। म दह्रो छु, म विश्वासमा कडा छु, मलाई कसैले गिराउँदैन नसोच्नुहोस् है। शैतानले कुनै पनि गरे तपाईँलाई मलाई के गर्छ, गिराउँछ। त्यो बस्ने ठाउँमा सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँ बस्ने ठाउँमा विचार गर्नुपर्छ है। यदि तपाईँ ठिक ठाउँमा बस्नु भएको छ भने तपाईँलाई सबै कुरादेखि के हुन्छ, सुरक्षा हुन्छ। तर जहाँ अब खराब के अरे खतरा ठाउँमा गएर बस्नु भने त खतरा त भइहाल्छ होइन। अनि खाने पिउने अनि नजानु पर्ने ठाउँमा हामी जानु हुँदैन है। शैतान तपाईँलाई मलाई पर्खिरहेको छ। त्यो व्यक्ति त्यत्तिकै फर्केको बेलामा भएको शैतानले होइन, सिंहले उसलाई के गर्थेन, आक्रमण गर्थेन है। तर ऊ फेरि त्यो आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा परमेश्वरको स्वतन्त्र के मान्छेले भन्छ नि, परमेश्वरले मलाई चाहिँ दण्ड दिनुभयो, परमेश्वरले कहिले पनि दण्ड दिनुहुन्न हो। मैले कतिचोटि पढ्छु होइन, के अरे कोरिन्थीमा छ, परमेश्वरले हामीलाई चाहिँ बस्ने उपाय दिए अनुसार परीक्षा गर्नुहुन्छ भनेको छ होइन। अनि याकुबमा भनेको छ अरे खराब कुरादेखि परमेश्वरको परीक्षा हुन सक्दैन, आफै अभिलाषामा परेर परीक्षा पर्छन् भनेको छ। मलाई पहिला पहिला कन्फ्युज हुन्थ्यो कि एक ठाउँमा भन्छ परमेश्वरले चाहिँ सहने शक्ति अनुसार चाहिँ परीक्षामा पार्छु, अर्को ठाउँमा भन्छ परीक्षा चाहिँ आफै पर्छ हामी भन्छ होइन। के हो भनेर बुझ्दाखेरि मैले बुझ्दै जाँदाखेरि के भयो थाहा छ, परमेश्वरले परीक्षा गर्दा हुन्छ तपाईँलाई मलाई खराब कुराले चाहिँ परीक्षा गर्नुहुन्न अरे क्या है। याकुबमा के भन्छ, खराब कुराद्वारा परमेश्वरको परीक्षा हुँदैन लेखेको छ। त्यो कुरा चाहिँ हामीले बुझ्दैनछ कि खालि परमेश्वरले परीक्षा गर्नुहुन्छ, तिमी यहाँ भनेको छ, यहाँ फेरि परीक्षा गर्नुहुन्छ भनेको छ, त्यो कन्फ्युजनमा बसिरहेको छ मान्छे। तर यो कुरा बुझ्नुपर्छ, याकुबमा के लेखेको छ, परमेश्वरले खराब कुराहरूदेखि तपाईँलाई मलाई के गर्नुहुन्न, परीक्षा गर्नुहुन्न। जस्तै चाहिँ पाप गर्न लगाएर परमेश्वरले कहिले पनि परीक्षा गर्नुहुन्न तपाईँलाई मलाई हो। आज पापमा खसालेर परमेश्वरले कहिले पनि तपाईँलाई परीक्षा गर्नुहुन्न, अथवा खराब कुराद्वारा ल्याएर तपाईँलाई मलाई परीक्षा गर्नुहुन्न। तर परमेश्वरले कस्तो प्रकारले परीक्षा गर्नुहुन्छ, विश्वासमा अटल छ कि छैन, सेवा गर्छ गर्दैन, त्यो प्रकारले परीक्षा गर्नुहुन्छ होइन। त्यसको साथमा उम्कने बाटो नै परमेश्वर राखिदिएको हुन्छ अरे क्या है। तर चाहिँ खराब कुराले चाहिँ उम्कने बाटो राख्छ हामीलाई, झन् फसाएर कहाँ गर्छ, खाल्टोमा पुऱ्याइदिन्छ है। आज तपाईँलाई मलाई परमेश्वरले है एउटा सुरक्षा दिनुभएको छ। त्यो सुरक्षा कहिलेसम्म हुन्छ, जबसम्म हामीले उहाँको आज्ञाहरू पालन गऱ्यौँ भने।
तर हामी परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर हिँड्यौँ भने हामीमा के हुँदैन, परमेश्वरको सुरक्षा हुँदैन, शैतानले आक्रमण गरिहाल्छ हामीलाई, हो कि भन्नुहोस् त है। आज यस कारणले गर्दा यो कुरामा तपाईँ मलाई एकदमै पश्चाताप गर्नुपर्छ है। त्यसै कारण एलियाले भन्छ, तिम्रो कहिलेसम्म दोधारमा बस्ने है, कहिलेसम्म हामीले परमेश्वरको आज्ञालाई छोडेर मान्छेको आज्ञालाई मात्रै लिइराख्ने होइन, कहिलेसम्म हामी परमेश्वरको दासहरूको, परमेश्वरको जनहरूको विरोधमा मात्रै हामी बोलिराख्ने है। आज यो कुरा एकदमै होसियारी हुनुपर्छ है, नत्र भने त्यो सिंह है, बाइबलले भन्छ पहिलो पत्रुस 5 अध्यायको 8 भन्छ, शैतान चाहिँ गर्जने सिंह जस्तै तपाईँ मलाई के गरेको छ, खोजेर हिँडेको छ भन्छ। पढिदिनुहोस् त पहिलो पत्रुस 5:8 पद फट्टै पढिदिनुहोस् त।
सचेत रहो, जागो रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलौँ भनी खोज्दै चारैतिर घुमिहिँड्छ।
सचेत रहो, जागेर हो, तिमीको विरोधी हेर्नुहोस् है, शैतान त तपाईँ मलाई चाहिँ खोजेर निलौँ भनेर चाहिँ त्यो सिंह जस्तै भएर के छ, सिंह त होइन है, तर सिंह जस्तै भएर गर्जेर उभिएको छ, खोजेर हिँडिरहन्छ। जब तपाईँ म चाहिँ परमेश्वरको सुरक्षादेखि टाढा हुन्छौँ है, परमेश्वरको चाहिँ होइन आज त्यो सेफ्टीदेखि हामी चाहिँ पर भइसक्यो, शैतानले तपाईँ मलाई के गर्छ, आक्रमण गरिहाल्छ है। आज जब परमेश्वरले तपाईँ मलाई चाहिँ आफ्नो सुरक्षामा राख्न चाहनुहुन्छ, आफ्नो रगत घेरामा राख्न चाहनुहुन्छ, त्यसको लागि हाम्रो यो चारवटा इम्पोर्टेन्ट कुरा, खानेकुरा, पिउने कुरा, बस्ने कुरा र जाने कुरा चाहिँ हामीले के हुनुपर्छ, एकदम होसियारी हुनुपर्छ। र नि आज परमेश्वरको जनहरूको, परमेश्वरको दासहरूको, सेवकाई गर्नेहरूको, सेवकाई गरिराख्नेहरूको विरोधमा हामीले बोलेका छौँ है, विरोधमा हामीले औँला ठडाएका छौँ है भने यो कुरा याद गर्नु है। त्यो यारोबामको राजाको जस्तो हात चाहिँ के रहेछ, सुकेर जान सक्छ। आज यारोबाम राजाले के गर्यो, पश्चाताप गर्यो, मेरो लागि प्रार्थना गरिदियोस् भने त्यो भविष्यवक्तालाई भनेको कारणले गर्दा उसले पश्चाताप गरिदियो, प्रार्थना गरिदियो है, अनि उसको हात चाहिँ के भयो, जिउका त्यो भयो। यस कारण प्रभुले तपाईँलाई मलाई पनि है आज पश्चाताप गर्ने यो मौका दिनुभएको छ, समय दिनुभएको छ। यदि हामी जानी अनजानीमा हामीले यी कुराहरू गरेका छौँ भने तपाईँलाई मैले के गर्नुपर्छ, यारोबाम राजाले यसलाई पश्चाताप गर्नुपर्छ है, प्रार्थना गर्नुपर्छ। अनि मात्रै प्रभुले तर मलाई जिउका त्यो के हुन्छ, पार्नुहुन्छ। सो परमेश्वरले तर मलाई साथ गरेका हुन्। छोटो वचन परमेश्वरले आशिष दिएका।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।